राखेर अब म चाहेको अनुसार अर्केस्ट्रियल सेटिङ मिलाउँछु।
तपाईँहरू यति राम्रो बजाउने व्यक्तिहरू हुनुहुन्छ होइन, तर पनि नेपालीले चाहिँ तपाईँहरूको प्रस्तुति देख्नु भनेको दुर्लभै मान्छन् कि स्टेजहरूमा चाहिँ त्यति देखिनुहुन्न, जसरी अरू वाद्य समूहहरू होइन, अरू साङ्गीतिक समूहहरू चाहिँ नि विभिन्न प्रोग्रामहरूमा देखिनुहुन्छ, तपाईँहरू चाहिँ त्यति देखिनुहुन्न, दुर्लभ मान्छन्, किन होला?
नबोलाएर होला, हामी त एभाइलेबलै छौँ नि, बोलाएन जाने हो होइन।
ए भनेपछि
अब जसलाई बोलाउँछ ऊ अगाडि गइरहेको हुन्छ। अब नेपाली अडियन्सहरूलाई सायद यो नपच्ने पनि होला कि हाम्रो सङ्गीत खालि टेलिभिजनमा सुन्नलाई
होइन, यति स्तरीय सङ्गीत त नबस्ने भन्ने कुरै हुँदैन होइन, सङ्गीत भनेको सबैलाई मनपर्ने विषय पनि हो।
होइन, पच्ने हो भने हो, तर अब टेलिभिजनमा चाहिँ दसैँ तिहारमा धुन कति बजिरहन्छ होइन, बजिरहेको हुन्छ। अब मनपर्ने हो भने स्पोन्सरहरूले पनि स्पोन्सर हुनुपर्ने, अर्गनाइजरहरूले पनि बोलाउनु पर्ने हो नि होइन खास त।
तर अर्गनाइजरहरूले चाहिँ नि अलिकति सिनियरहरूलाई बोलाउँदा धेरै पैसा माग्छन् भन्छन् नि, डिमान्ड गर्नुहुन्छ त्यस्तो?
खासै त के पैसा हो र, 15-20 हजारको एउटा कन्सर्ट गर्नलाई त्यो पनि उल्टो आफ्नो ट्याक्सी चढेर जानुपर्छ र गाडीमा जानुपर्छ, पेट्रोल यत्रो महँगो छ, समूह 5-5 जना, एकजनालाई 1000, 1500 2000 पनि पर्दैन, त्यसलाई महँगो भन्नु त अहिलेको युगमा त्योभन्दा ज्यामी दगरमीले पनि बढी कमाउँछ नि होइन। जब 20 हजारलाई महँगो भनेर एउटा कन्सर्ट कलाकारले त्यो 20 हजारको कति दिन तयारी गरे हुन्छ। अब उनीहरूलाई 1000को कलाकार चाहिन्छ भने त अब त्यसलाई त के भन्नु छैन। मलाई 100 रुपियाँमा तपाईँ आएर ट्याक्सी खर्च पनि तपाईँ गर्नुहोस्, खाजा पनि तपाईँ खानुहोस्, उल्टो खल्तीबाट पैसा राखेर मेरो कार्यक्रम गरिदिनुहोस् भन्छ भने त कसैलाई के भन्नु छैन।
यो नेपाली सङ्गीतको चाहिँ नि अपेक्षित रूपमा चाहिँ विकास हुन सकिरहेको छैन भन्छन् नि, कहाँनिर चाहिँ के कुराले चाहिँ अल्मलाइरह होला, के कुरा चाहिँ खड्किया छ तपाईँलाई?
कपिराइट र रोयल्टी। नेपालमा सङ्गीतमा नेपाली जनताले नेपाली सङ्गीतलाई पैसा दिएको छैन। सरकारको कुरा गर्दिनँ म, सरकारले हेऱ्यो हेरेन मतलब छैन, जसले सुनेको उसले पैसा तिर्नु पर्यो, मेरो कुरा त्यति हो होइन। तपाईँले मेरो सङ्गीत सुन्नुहुन्छ र मनपर्छ भने मलाई 2 पैसा दिनुहोस्। नेपाली जनताले नेपाली कलाकारलाई पैसा दिएको छैन, नेपाली जनताले नेपाली कलाकारको एल्बम किनेको छैन, त्यो नै हो मुख्य खड्कोपन। र नेपाली जनतालाई यो थाहा छैन कि कपिराइट के हो। अब मेरो एल्बम किनेर तपाईँको पार्टी भेन्यूहरूमा बजाइदिन्छ, मैले त्यो व्यक्तिगत सुन्नलाई दिएको एल्बम हो नि। तपाईँको त्यो कमर्सियल ठाउँमा तपाईँको पसल रे एउटा, भनौँ मेरो एउटा पसल छ, एउटा कसैको एल्बम किनेर ल्याएर मेरो पसलमा घन्काइदिएर आउँछ होइन, भन्नुहोस् न। त्यो पसल त कमर्सियल प्लेस भयो नि, त्यो पसलमा बजाउनलाई त मैले एल्बम बनाएको होइन नि बाबा, तपाईँले व्यक्तिगत सुन्नलाई बेचेको हो नि। पसलमा तपाईँले मेरो एल्बम बजाएर ग्राहक तान्नुहुन्छ, रेस्टुरेन्टमा बजाउनु कहीँ बजाउनुहुन्छ, मलाई पैसा तिर्नुहोस् न, प्लेनमा बजाउनुहोस् या पब्लिक ट्रान्सपोर्टेसन कहीँ पनि बजाउनुहोस्, त्यो ट्याक्सीदेखि माइक्रो बसदेखि बसदेखि प्लेनसम्म अथवा एयरपोर्ट कुनै पनि कमर्सियल ठाउँमा बजाउनुहोस्, त्यो पैसा तिर्नु पऱ्यो नि। हामीले मेहनत गरेर कति के भन्छ ब्याङ्कसँग लोन सोन लिएर एल्बम निकालेर हुन्छ।
त्यो पैसा उठाउने संयन्त्र पनि अलि पावरफुल नभएको हो कि, पैसा तपाईँले पैसा उठाउन नजान्नु पनि भएको हो कि?
एक्ज्याक्टली हामीसँग अब यहाँनिर कुरा के आउँछ भने होइन, यहाँनिर एक्ज्याक्टली तपाईँले सही कुरा गर्नुभयो। एक्ज्याक्टली कुरा के छ भन्दाखेरि यहाँनिर हाम्रो कपिराइट ल बनेको छैन। यहाँनिर गभर्मेन्टको कुरा आयो, संविधान त नबनेको देशमा होइन भनौँ न, आर्टिस्टको एउटा कपिराइट लको त धेरै कुरो परको कुरो भयो, ऐन कानुनै नभएको देश जस्तो छ नि। हाम्रो एउटा रियल कपिराइटको कानुन हुनु पर्यो अन्तर्राष्ट्रिय लेभलको, जुनमा चाहिँ नि यो एउटा पैसा आउने संयन्त्र डेभलप हुनु पर्यो, पैसा आउने एउटा सिस्टम डेभलप हुनु पर्यो, अनि त्यो पैसा कसरी बाँडफाँड हुने एउटा सिस्टम डेभलप हुनु पर्यो।
त्यो सिस्टम डेभलप नभएर नै तपाईँहरूलाई यो प्रब्लम आइरहेछ।
नभएर पनि यो ठाउँबाट हामीले पैसा उठाउन नसकेको अथवा दिन चाहने मान्छेले दिन नसकेको र चाहिँ उठाउनलाई कलाकारहरूको एउटा राम्रो खालको एक प्रकारको संस्था हुनु पर्यो, जसले जस्तै म फ्रान्सको सासेमको मेम्बर छु फर इक्जाम्पल, सासेम भन्ने एउटा सोसाइटी यस्तै र स्पिडिडाम भन्ने एउटा दुईवटा सोसाइटीको म मेम्बर छु फ्रान्सको, जसले चाहिँ नि मेरो इन्टरनेसनल कपिराइट प्रोटेक्ट गर्छ नेपाल बाहेक।
ए हजुर,
त्यो मैले एग्रिमेन्ट गर्दाखेरि त्यही भनेको छु, मेरो इन्टरनेसनल कहीँ पनि रेडियोमा मेरो म्युजिक बज्यो कहीँ बज्यो भने उसले पैसा कलेक्ट गर्छ, मलाई पैसा दिइदिन्छ।
अहिलेसम्म कति हात पार्नु भएको छ कपिराइटबाट तपाईँले, अनि रोयल्टी?
इन्टरनेसनल रोयल्टी आएको छ 8-10 लाख रुपियाँ वर्षको, 4-5 2-3 लाख 1-2 लाख आइरहन्छ।
हजुर, त्यो चाहिँ नेपाली कलाकारको लागि पक्कै पनि राम्रो कुरा हो।
हजुर, एउटा म सासेममा गएर अझ मैले इन्टरनेसनल त्यति गरेको पनि छैन, त्यति फोरममा गएको पनि छैन होइन भन्नुहोस् न। यो मेरो आफ्नो सोलो एल्बमको कुरा गरिरहेको छु।
त्यो किसिमको संयन्त्र चाहिँ डेभलप हुनुपर्छ नेपालमा।
त्यो डेभलप हुनुपर्छ।
हस्, यहाँ एकदम व्यस्त हुनुहुन्थ्यो है, बिहान उठेर चाहिँ कम्पोज गर्ने मान्छे है, तैपनि व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भयो।
अहिले त छैन, पहिला पहिला। धन्यवाद।
हाम्रो कार्यक्रम एसटिभी च्याटको शोभा बढाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद, बोलाइदिनु भयो, दुई शब्द के राख्ने मौका दिनुभयो।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ सितार वादक विजय वैद्यज्यूसँग। उहाँले चाहिँ नि सितारलाई आधुनिक यन्त्रको रूपमा चाहिँ उहाँले विकास गर्नुभएको छ है। सितारलाई चाहिँ प्रायःजसो हामीले चाहिँ नि कर्डहरू सुन्दैनथ्यौँ, सितारमा लिडहरू सुन्थ्यौँ र क्लासिकल म्युजिकहरू बढी सितारमा बजाइन्थ्यो। तर उहाँले चाहिँ रकमा त्यसलाई चाहिँ ढाल्नु भएको छ र उहाँले कर्डहरू बजाउन थाल्नुभयो। नै पक्कै पनि नेपालीहरूको लागि यो खुसीको कुरा हो, किनभने एउटा नेपालीले चाहिँ आफ्नै हिसाबले वाद्ययन्त्रको चाहिँ विकास गरेको छ र उहाँले निकै राम्रा राम्रा धुन पनि सुनाउनु भयो। आज हामीले मेघ मल्हार राग पनि उहाँबाट सुन्यौँ र आजको कार्यक्रमबाट हामी बिदा माग्दैछौँ। आज्ञा दिनुहोस्, नमस्कार।